यस्तो छ पहाडको बाटो गाइस, धुलै धुलो। हेर्नु गाइस, पहाड पहाड, वाउ कति राम्रो। गाइज आज हामी बास चाहिँ जङ्गलमा बसेछौँ। यहाँ हेर्नु दाउरा जलाइसकेछौँ, एकदमै लास्टै जाडो छ कि। अब रातभरि यहीँ बस्ने हो। कति बजे जाने हो?
1 बजे।
पूजा गर्न 1 बजे राति उठेर जाने हो कि।
ठाउँ पनि एकदम खतरा छ,
एकदमै डेन्जर छ, बाघ आउँछन् कि
खतरा छ एकदम डेन्जर।
बाघ आउने, भालु आउँछ, के जे पनि आउन सक्छ, अजिङ्गर पनि अब पहाड हो, अब धेरै यहाँ त खतरा छ।
भालु आउँछन् केही पनि थाहा छैन कि। यहाँ पुरै पहाडमा हो।
हामी
सरज्यू बस्नु त।
धेरै आउलान्, हेर्नुहोस्, सर्प पनि आउन सक्ने सम्भावना धेरै छ, अजिङ्गर सर्प पनि आउने सम्भावना धेरै छ, अनि जङ्गली जनावरहरू पनि आउने सम्भावना धेरै देखिन्छ यता। अब तपाईँको।
A few moments later.
Hello guys, नमस्ते, स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइज आज चाहिँ म हेर्नु होइन नुहाएर रेडी भइसकेको छु र आज चाहिँ हाम्रो तीर्थयात्रा रहेको छ केदारसम्मको। यो चाहिँ के भन्छन् डोटीमा पर्छ। अब म त गएको छैन कति पनि, साथीहरू चाहिँ गएछन् अनि साथीहरूसँगै जान लाग्छु। अनि हाम्रो बाइक हेर्नु यहाँ रेडी भइसकेको छ। सालमा एकचोटि मात्रै त्यहाँ केदारको लान हुन्छ के, खुल्छ त्यहाँ पूजा गर्नलाई मन्दिर। र अब भोलि चाहिँ पूजा गर्ने दिन हो अरे, त्यही भएर अब साथीहरू जान लाग्छन् अनि म पनि जान लाग्छु, म्याडमज्यू पनि जान लाग्छन्। अनि बाइक चाहिँ यहाँ रेडी छ, अब हामीहरू बाइकमा जाने हो। र यो कति टाढा पर्छ यहाँदेखि होइन, अब हाम्रो चाहिँ कैलाली भजनीदेखि हो जाने। अब यहाँदेखि कति किलोमिटर टाढा पर्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। र हाम्रो गाडीमा चाहिँ हेर्न सक्नुहुन्छ कति छ, 45,101 किलोमिटर, 45,101 किलोमिटर चलेको छ हाम्रो गाडी। र अब हेरौँ केदारसम्मको यात्रा कति किलोमिटरको छ र के के पर्छन् म तपाईँहरूलाई देखाउँछु। कृपया हाम्रो भिडियोमा बनिराख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। So let's go. Guys यार गाह्रो छ यार, मेरो बाइक त साथै दिन ला छैन के, पेट्रोल हालेको खै के भयो, अब त घराक घराक गरिरहेछ, पुरै फुल गरिदिएको। हेर्नु धेरै अप्ठ्यारो छ यार, पहाडमा राम्रो चल्ला नचल्ला गाह्रो छ। अब टली पुगेपछि हामी गाडी देखाउँछौँ, राम्रो चल्यो भने ठिकै छ, चलेन भने त्यहाँ मिस्त्रीलाई देखाउने हो। अहिले चाहिँ हामीहरू महेन्द्र राजमार्गमा छौँ अहिले।
साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ यो देखिएको नेपालको झन्डा चाहिँ अतरियामा रहेको छ। यो चोक चाहिँ अतरियाको हो र हामीहरू यो चोकमा टर्निङ लिएर यो बस गइराखेको छ, यसको पछि पछि जाने हो। सिधै हामीहरू जाने हो अतरियादेखि गोदावरी। यो चाहिँ डाइरेक्ट उत्तरतर्फ जान्छ र यो रोड समातेर हाम्रो केदारसम्म जाने बाटो नै यही हो।
गाइज अहिले चाहिँ हामीहरू अटरियामा पुगेका छौँ। एकछिन यहाँ सामान किनिरहेछन् साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अटरिया सहर रहेको छ यहाँ। अब एकछिन साथीहरू सपिङ गरिरहेछन्, त्यसैले म बाइक चाहिँ यहाँ खडा गरेको छु कि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँदेखि डाइरेक्ट उत्तरतर्फ लाग्ने हो हामीहरू। म त कहिले पनि गएको छैन, अब आज फर्स्ट टाइम हो, डोटीमा पर्छ अरे। अनि त्यही हो, गोदावरी हुँदै जाने हो। र हाम्रो भिडियोमा बनिराख्नु होला तपाईँहरू र इन्जोय गर्नुहोला। हेर्नु गाइस, अब हामीहरू चाहिँ अटरियादेखि हिँडिसकेका छन्, अब सिधै पहाडमा चढ्ने हो। अब गोदावरीबाट सिधै पहाडतर्फ लाग्ने हो हामीहरू, पहाडमै चढिहाल्ने हो सिधै। हाम्रो टिमको गाडी अगाडि गयो, पल्सर हो नि के हो, पल्सर अगाडि गयो गाइस, पल्सर। अब मलाई यो ट्र्याक्टर अगाडि जानै दिने के।
पल्सरलाई छोप्नु पर्यो के गाइस, पल्सर हेर्नु अब यो पल्सर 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 झन्डा लगाएको बहुत जोर कुदाइरहेको छ नि त यार। के हो, मलाई अगाडि जान दिनुहोस् क्या हो। ओ my God, Pulsar त कुद्यो यार, पल्सरलाई छोप्नु पर्यो के। बाँदर कस्तो छन् यार गाइस, ओ my God. यो पल्सरलाई छोप्नु छ गाइस, पल्सर पल्सर छोप्नै दिइरहेको छैन क्या। यो पल्सरलाई छोप्नै सकिरहेको छैन यार। अगाडिको पल्सर जोरले हटाइरहेको छन् यार। सकिन्न कम्पिटिसन गर्न पल्सरलाई गाइस यार। अब गोदावरी पुगिसकेका छौँ गाइस हामीहरू। हेर्नु, वाउ, आज पहाडमा रमाइलो हुने कुरो के गाइस। अब यहाँदेखि कन्टिन्यू पहाडमा हो गाइस। यहाँ चाहिँ एकदमै पिकनिकको लागि राम्रो ठाउँ छ, त्यही हो। हेर्नु बाफ्रे कस्तो मोड छ गाइस, बाफ्रे हेर्नु त, हेर्नु नजिकै मोड छ फेरि। ओ my God, यस्तो छ गाइस हेर्नु। अब यहाँदेखि कन्टिन्यू पहाडै पहाड हो के।
हेर्नु, यो चाहिँ सबै केदार जाने मान्छे हुन् के, किनकि यो बिस्तारा सब लिएर जानुपर्छ। त्यहाँ गएर राति चाहिँ बास बस्नुपर्छ अलिअलि, त्यही भएर सबैले सामान लिएर जान लाग्छन्।
पहाडको बाटो गाइस यस्तो छ, हाम्रो गाडी चाहिँ लोड बाँधिरहेको छ। हेर्नु गाइस, यहाँ चाहिँ बाटो यस्तो बिग्रिया छ। अब यहाँ चाहिँ यो बाटो मर्मत कार्य हुन लाग्छ कि अब उता देखाउनु त हेर, बाटो हेर्नु त पुरै पहाड नै भस्किएछ क्या हो यो। बनाइरहेछ बाटो माथिबाट। बाफ्रे बाफ, यस्तो छ पहाडको बाटो गाइस, धुलै धुलो, एकदम खतरा बाटो छ के। लास्टै खराब बाटो छ गाइस यार। यस्तो बाटोमा त हाम्रो गाडीको ब्यान्ड बजिहाल्छ। हाइट पनि धेरै छ, बाटो पनि खराब छ। गाइस अहिले चाहिँ हामीहरू खाँडे डाँडा भन्ने बजारमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पहाडको बजार, खाँडे डाँडा बजार। अहिले चाहिँ यहाँ एकछिन रोकेछौँ, साथीहरूलाई वेट गरिरहेछौँ हामीहरू।
अब बाटो थाहा छैन नि हामीहरूलाई, त्यही भएर। मस्त घाम लागेछ के गाइज यहाँनिर। यहाँ त जाडो रहेछ के पहाडमा, यहाँनिर दामी घाम छ। अब हामी यहाँदेखि फेरि हिँड्नु पर्यो के, सबै मान्छे जान लाग्छन्, हामी पछाडि भइहाल्छौँ नत्र भने। पहाड पहाड, वाउ कति राम्रो। पहाडको बाटो गाइज यस्तो हुन्छ के। Oh my God. हेर्नु त माथि बाटो बाप कस्तो छ के। हाम्रो गाडीले रोकिहाल्ला जस्तो छ मलाई, गाडी रोक्ने रोक्ने अवस्था। गाइज हेर्नु यस्तो गाह्रो पहाडमा यहाँ पुरै हाम्रो अब केदार जाँदा जाँदै यहाँ हेर्नु गाडी बिग्रियो। ये हेर्नु पुरै पहाड, यो चाहिँ अहिले पहाडमा छौँ हामीहरू। अनि हेर्नु गाडी पुरै ब्रेक सो भाँचिएको कि के भाँचिएको हाम्रो, हेर्नु पुरै खोलेछ, यस्तो भएको छ कि गाह्रो भइगयो अब। तर बजार चाहिँ नजिकै छ गरे, अब पुग्दैछौँ बजारको नजिकै, अब यसलाई बनाएर जाने हो कि। हेर्नु गाइस हाम्रो बिग फ्यान दुईटा छन् यहाँ, तीर्थ यात्रामा आएको छौँ होइन बाबुहरू। तर हाम्रो गाडी बिग्रेर अब बबाल भयो, सामान लिन गएका छन् साथीहरू। हेर्नु यहाँ चाहिँ हाम्रो सबै टोली यता छ क्या, उता गाडी बनाइरहेछन्। अनि यहाँ हेर्नु सब बसेका छन् हाम्रो टोली। हेलो गरिदिउँ सबैजना। हेर्नु गाइस बिजुलियाको टोली पुरै लाइनले जान लाग्छ के। लास्टै रमाइलो छ आज। जे होस् एकदमै पहाडको यात्रा, तीर्थ यात्रामा जाँदैछौँ हामीहरू। केदारनाथ तीर्थ यात्रा। गाइज अहिले चाहिँ हामीहरू शिवनगर भन्ने ठाउँमा पुगिसकेका छौँ। अनि हेर्नु यता बाइक खडा गरेछौँ उता साइडमा। अनि यहाँ चाहिँ अब भोक लागिसकेको छ कि साथीहरूलाई, अनि नास्ता गर्नलाई बसेछौँ अहिले हामीहरू यहाँ। चाउमिन खाएर अब जाने हो कि यहाँदेखि, किनकि बिहानै निस्किएको अहिले भोक लागिसकेको छ। त्यही हो, अब कन्टिन्यू अझै 3-4 घन्टा लाग्ने हो भन्छन् साथीहरू। धेरै टाढा छ, मलाई त अब थाहै छैन, फर्स्ट टाइम आउनु लाग्यो। अब त्यही हो, तपाईँहरू हाम्रो भिडियोमा बनिराख्नु होला। अब हामीहरू यहाँदेखि फेरि बाइक स्टार्ट गरिरहेछौँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टोली एकदम रेडी भएको, तयार भएको। बडी केदारनाथ प्रवेशद्वार। कति रुपियाँ केजी हो सरज्यू?
मात्र 100 रुपियाँ केजी हो सुन्तला।
बाह्र। सुन्तलाको बगैँचामा यति महँगो
यो बगैँचा छैन सर, यहाँ बगैँचा यहाँबाट लगभग 1 घन्टा पैदल मार्ग हिँड्नुपर्छ।
होइन यहाँ? ए गाइज, अहिले चाहिँ हामीहरू यहाँ बाइक पार्किङ गरिसकेका छौँ, ठाउँमा पुगिसकेका छौँ। अब यहाँदेखि हिँडेर जानुपर्छ। अनि हेर्नु पुरै धुलै धुलो, बाफ्रे बाफ, पुरै धुलै धुलो, लोकल बाटो, कच्ची बाटो पुरै धुलै धुलो छ कि। अब यहाँ चाहिँ त्यही हो, बाइक पार्किङको 200 रुपियाँ भनिरहेछन्। अब आज सुत्ने चाहिँ यहीँ हो। अनि अब भोलि बिहान जानु पर्ला सायद लाग्छ मलाई यहाँदेखि। अब यहाँ बाइक पार्किङ गर्नु पर्यो हामीहरूले। अनि त्यही हो, अब भोलि यहाँदेखि हिँड्ने हो पूजाको लागि। हाम्रो गाडीको भएको छैन यता, यो हाम्रो गाडीको भएको छैन बाबु। ल मेरो बाबु, यो हाम्रो गाडीको टिपम। पछाडि हेर्ने न म, यहाँ हेर्नु, राजेन्द्र कुमार चौधरी, सुपर 01008 प 7097 भयो। गाडी इन्ट्री पनि गराइसकेँ म। अब हेर्नु गाइज, मैले 45,101 किलोमिटरमा घरदेखि हिँडेको, यहाँ चाहिँ 45,261 पुगेछ। ठ्याक्कै 160 किलोमिटर परेको छ यहाँ दूरी हाम्रो घरदेखि यहाँ डोटीसम्मको बाइक राख्ने ठाउँसम्मको दूरी चाहिँ यति रहेको छ। गाइज, आज हामी बास चाहिँ जङ्गलमा बसेछौँ। यहाँ हेर्नु, दाउरा जलाइसकेछौँ, एकदमै लास्टै जाडो छ कि। अब रातभरि यहीँ बस्ने हो। कति बजे जाने हो पूजा गर्न?
1 बजे।
1 बजे राति उठेर जाने हो कि।
ठाउँ पनि एकदम खतरा छ, एकदम बाघ आउने, भालु आउँछ, के जे पनि आउन सक्छ, अजिङ्गर पनि पहाड हो।
एकदमै डेन्जर छ, बाघ आउँछन् कि भालु आउँछन् केही पनि थाहा छैन कि। यहाँ पुरै पहाडमा हो।
अब धेरै यहाँ त खतरा छ। हामी
सरज्यू बस्नु त अलि भन्नु त के के आउँछन् यार यहाँ, मलाई त डर लागिरहेछ यार। यता हेरेर के हाम्रो क्यामेरामा
तपाईँको यहाँ त धेरै आउलान्, हेर्नुहोस्, सर्प पनि आउन सक्ने सम्भावना धेरै छ। अजिङ्गर सर्प पनि आउने सम्भावना धेरै छ। अनि जङ्गली जनावरहरू पनि आउने सम्भावना धेरै देखिन्छ यता। अब तपाईँको जङ्गलै जङ्गल छ।
पुरा जङ्गलमा छौँ गाइस, बहुत तनाव छ आज। हामी चाहिँ केदारको दर्शन गर्न आएछौँ। अनि आज चाहिँ बास यहीँ बसेछौँ जङ्गलमा। आगो चाहिँ सल्कियो। गाइज, आज चाहिँ हामीहरू हेर्नु टेन्टको तल छौँ। अब यहाँ सुतिरहेछौँ। अब हामी चाहिँ भोलि अब बिहान नुहाएर उठेर पूजा गर्न जान्छौँ। र आजको यो पार्ट चाहिँ मेरो यति नै। अब भोलिको अर्को पार्ट लिएर आउँछु। तबसम्मको लागि सबैलाई take care, bye, next vlog, good night.